म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाईं हुन्छ। एउटा होइन चारवटा खुकुरी बोकेर निस्किन्छु म, निस्किनुहोस्। हिजो तपाईँको जिजू पनि बौलाएरै निस्केको हो पृथ्वीनारायण शाह, तपाईँले पनि एकपल्ट बौलाउनुहोस् बुढै भए पनि। अर्को बौला यहाँ छ दुर्गा प्रसाईं, साथ दिन्छ। मैले 10 चोल्ट घुमाउन निकाल्न राख्न मन लाग्यो अरे, निकालेर राखेँ अरे, राखेँ, निकाल्न मन लाग्यो अरे, निकालेँ राखेँ, निकालेँ राखेँ, राख्यो। अब त्यो पनि सम्पत्ति शुद्धिकरण हुन्छ। लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त हौ। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे। देश लुटे सबैभन्दा डाकाई दल हुन्। तिम्रो बाबा कुरो बुझ्यौ, तिम्रो बाबाको कारणले चेलीबेटीहरू बलात्कृत भयो भनेर आउँदैनन् छोरी भनेको छ। त्यो दिन आयो भने तिमीले मलाई चोकमा लगेर गोली हान्नु भनेको छ। म त्यस्तो तरिकाले आएको मान्छे हो। त्यसले गर्दाखेरि सिआइबी पनि देखियो, साइबर पनि देखियो, होइन, सम्पत्ति शुद्धिकरण पनि देखियो। सम्पत्ति शुद्धिकरण त हतियार पो भएछ यिनीहरूलाई। सम्पत्ति शुद्धिकरण साँच्चै लाउनु भने सबै नेपालभरिका महिला पर्छन्। किन पर्छन् भने अब जस्तो मेरै यसपालि रिनोभेट गर्दाखेरि घर बनाउँदा घरमा ट्याकट्याक टुकटुक गर्दा झन्डै 3 करोड जति बुढीको खातामा आएछ क्या। कहिले 5 लाख, कहिले 10 लाख, कहिले 2 लाख मिस्त्रीले लगाएको छ नि त, बनिरहेछ नि त। अब मेरो बुढीलाई सोध्छ कहाँबाट आयो पैसा भनेर, कहाँबाट आयो? आयो आउने ठाउँबाट आयो। हतियार बेचेर आएको होइन, लघु औषध बेचेको छैन, ट्याक्स मारेको छैन, केही मारेको छ। भनेपछि हरेक त्यो सम्पत्ति शुद्धिकरणकै हाकिमको बुढी पनि पर्छ सम्पत्ति शुद्धिकरणमा। सबै गृहिणी पो पर्ने रहेछन् महिलाहरू चाहिँ। महिलाहरू नि सम्पत्ति शुद्धिकरण भनेकै के हो र साइबर भनेको के हो, यो कुरो छुट्याउनै नजान्ने। सम्पत्ति शुद्धिकरण भनेको लागु औषध बेचेको छ कि छैन, हतियार बेच्छ कि बेच्दैन, यो कुरा हो नि त। 2 नम्बरी जस्तो एकछिनलाई मेरो खातामा 10 लाख रुपियाँ पैसा छ अरे, मैले 10 चोल्ट घुमाउन निकाल्न राख्न मन लाग्यो अरे, निकालेर राखेँ अरे, राखेँ, निकाल्न मन लाग्यो अरे, निकालेँ राखेँ, निकालेँ राखेँ, राख्यो। अब त्यो पनि सम्पत्ति शुद्धिकरण हुन्छ। कतिपल्ट आएको तपाईँको पैसा कतिपल्ट गयो भन्छ। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण त्यस्तो बनाएको छ। अनि कम्बोडियामा भएको पैसा खोजिँदैन, दुबईमा भएको पैसा खोजिँदैन, त्यहाँ खोज्न लगायो भने स्विजरल्यान्डमा भएको पैसा खोजिँदैन, त्यहाँ गर्न खोज्यो भने अनि त्यहाँबाट दुर्गा प्रसाईं जस्ता मान्छे बोल्ने मान्छेलाई लगेर भरिसके मिल्ने भए त जुत्ता सिउने आरोले मुख सिलाउँथे होला नि यिनीहरूले। हेर्नुहोस् त अपराधीहरू। मैले ठुलो आश गरेको थिएँ प्रचण्डसँग, धेरै लामो समय प्रचण्डलाई साथ दिएको थिएँ। एकजना महान मान्थेँ क्या म, अलिक केपी ओली जस्तो भन्दा क्रूर त होइनन् भनेर। रवि लामिछानेको लागि पटक पटक बोले, म पनि बोल्ने रवि लामिछानेजीको लागि, तर दुर्गा प्रसाईको लागि बोलेन, एकपल्ट पनि बोलेनन्। म उहाँलाई प्रश्न गर्छु, एक्जिटाको मालिक सतीशलाल आचार्य भनेको तपाईँसँग कनेक्सन छ कि छैन? तपाईँ खालि गिरिबन्धु मात्रै कुरा गर्नुहुन्छ, किन कम्बोडियाको विषयमा कुरा गर्नुहुन्न? किन कुरा गर्नुहुन्न? कुरा छ क्या यहाँ, यहाँ चिज छ, चिज खोतलो भने निस्किन्छ। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो देशको तपाईँहरूले बुझ्नुहोला, यी सबै नेताहरू यो देशको लागि कलह भए, बिख भए र आज यस्तो महान पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग भत्काउन लगाए यिनीहरूले। अनि लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त हौ। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे। देश लुटे सबैभन्दा डाकाई दल हुन्। कुरा बुझ्नु भएन? म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाईं हुन्छ। एउटा होइन चारवटा खुकुरी बोकेर निस्किन्छु म, निस्किनुहोस्। हिजो तपाईँको जिजू पनि बौलाएरै निस्केको हो पृथ्वीनारायण शाह, तपाईँले पनि एकपल्ट बौलाउनुहोस् बुढै भए पनि। अर्को बौला यहाँ छ दुर्गा प्रसाईं, साथ दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्छु भने, अनुरोध गर्छु भने, यहाँ त तपाईँहरू ताली मात्रै बजाउनुहुन्छ, परेपछि सबै छैन, त्यही भएर हेपेको। एकजना पूर्व मन्त्री थिए, पुलिस आएको देख्ने बित्तिकै जम्मै पिसाब फेरेछ, त्यहाँदेखि छैन। कमान्डर कमान्डर भन्दै थिए, कमान्डरै छैन। त्यसले गर्दाखेरि पुलिसको पनि मैले के देखेँ भन्दाखेरि तपाईँहरूले बुझ्नु है, त्यहाँ मैले अब तपाईँहरूलाई भएको अनुभवको कुरा, पुलिसहरू सबै पोजिटिभ छन् हामीसँग, उनीहरूसँग वाक्क छन्। केपी ओलीले भने अरे लास्टमा सिआइबीले सहयोग गरेर दुर्गा प्रसाईलाई गलेर नि अब केही छैन, यताबाट मिला भन्दा रहेछन् मिल्दैन, उताबाट मिला भन्दा रहेछन् मिल्दैन। अब उसको पो त हिसाब जे पनि मिल्छ त, हाम्रो त मिल्दैन, मिल्दैन नि त। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ हामीभन्दा बढी चाहिँ नेपाल प्रहरी पीडित भएको छ। राजाको पालामा राजाको कुत्ता भयो, काङ्ग्रेसको पालामा काङ्ग्रेसको कुत्ता भयो, एमालेको पालामा एमालेको कुत्ता, माओवादीको पालामा माओवादीको कुत्ता, गयो बाटामा ढुङ्गो मात्रै खान्छ, लाठी मात्रै खान्छ बिचरा, भात पनि नराम्रो खान पाउँछ, नराम्रो लाउन पाउँछ। त्यो दिएको कपडा छैन, त्यो कपडा त एकपल्ट धोएपछि त त्यो भनौँ न थाङ्नो जस्तो हुँदो रहेछ, अनि आफै कपडा किनेर लाउँदा रहेछन्। अब तपाईँलाई चाहिँ पुलिसको के रहेछ हालत भन्दाखेरि 20 वर्ष पुलिसमा जागिर गऱ्यो, पेन्सन हुँदाखेरि 1 करोड जति त आउँछ होला नि भाइ तिमीहरूको पेन्सन भनेर भनेको कहाँ आउनु दाइ? पेन्सन भनेको त उनीहरूको के रहेछ भन्दाखेरि साउदी र कतारको भिसा, दुबईको भिसा, 20 वर्ष पुगेपछि साउदीको भिसा लाउने हो दाइ, फेरि पेन्सनको लागि त उता पो जानुपर्छ भनेर भन्छ। हेर्नुहोस् दुःखको कुरा। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले एउटा कुरो के भन्छ, पटक पटक मैले भनेको छु, उनीहरू मलाई थुनेको बेलामा यत्र यत्र बुक लिएर बस्थे क्या, अनि के पढेको भाइ भनेर सोधेँ एक दिन, कोरियन भाषा पढ्दा रहेछन्। हेर्नुहोस् नेपालको पुलिसको हालत त्यस्तो छ, जापानिज भाषा सिक्दैछन्। अब यहाँ जागिर जाने छोडेर जाने भने गएको महिना मात्रै 1400ले राजीनामा दिएछन्। पुलिसको हालत त्यो छ। हेर्नुहोस् है, भनेपछि यो पुलिसलाई यत्रो मान्छे कुटाउने, यत्रो नेतालाई सलट गर्ने पुलिसलाई कम्ती भए पनि 1 लाख त तलब दिनुपर्छ, पर्छ कि पर्दैन? पुग्थ्यो, 1 लाख तलब दिन पनि पुग्थ्यो, यिनीहरूको संरचना राम्रो बनाउन पनि पुग्थ्यो, यिनीहरूलाई ड्रेस राम्रो पनि बनाउन पुग्थ्यो। तर यो भ्रष्टाचारी, यी तस्करहरूको, यी दलालीहरूको दलाली नरोकिन्जेलसम्म यहाँ केही हुँदैन। र अब अर्को कुरो म तपाईँहरूलाई भन्दैछु, नेपालमा यो काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ अहिलेसम्म, 11 लाख। 11 लाख सटरमा झन्डै 1 लाख सटर त अस्ति बन्द भइसकेको छ। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछ। 9वटा डेभलपमेन्ट ब्याङ्क डुब्नलाई पाइपलाइनमा लागिसक्यो, कर्णाली डेभलपमेन्ट त डुबिसक्यो। डेभलपमेन्ट ब्याङ्कमा भएका पैसा निकाल्नु होला, प्राइभेट ब्याङ्कमा भएका पैसा तपाईँहरूले निकालेर सरकारी ब्याङ्कमा राख्नुभयो भने कसै बच्ला। प्राइभेट ब्याङ्क त साउन पछाडि राम्रो।